हेलो, आजको भिडियोमा हामी एन्टी एङ्जाइटी एजेन्ट अथवा बेन्जोडाइजिपाइन्सको बारेमा छलफल गर्छौँ है त। बेन्जोडाइजिपाइन्सलाई चाहिँ यसले हाम्रो बडीमा गएर एक्ट गर्न कति टाइम लाउँछ र सिस्टममा कति बेर बस्छ भन्ने बेसिसमा चाहिँ तीनवटा ग्रुपमा क्याटेगोराइज गरिएको छ है। सबैभन्दा फर्स्टमा छ short acting benzodiazepines, intermediate acting benzodiazepines र लङ एक्टिङ बेन्जोडाइजिपाइन्स है। सर्ट एक्टिङ बेन्जोडाइजिपाइन्स भनेको नामबाटै थाहा हुन्छ है, यसको अनसेट चाहिँ एकदम छिटो हुन्छ, क्विक अन क्विक अफ हुन्छ कि एकदम छिटो एक्ट गर्छ बडीमा, तर यसको काम गर्ने ड्युरेसन चाहिँ 1 to 2 hours हुन्छ है। अनि यो ग्रुपमा चाहिँ कुन पर्छ? मिडाजोलम। अनि नर्मली सर्ट एक्टिङ बेन्जोडाइजिपाइन्सहरू चाहिँ कस्तो कन्डिसनमा युज गर्छ भन्दा, जस्तै अब कुनै पनि प्रोसिजर हुन लागिरहेछ अनि क्लाइन्ट चाहिँ एकदम एङ्सियस छ भने चाहिँ सर्ट एक्टिङ अथवा मिडाजोलम चाहिँ युज गरेर हुन्छ। अर्को छ इन्टरमिडिएट एक्टिङ है। इन्टरमिडिएट एक्टिङ बेन्जोडाइजिपाइन्समा कुन पर्छ भन्दा अल्प्राजोलम, क्लोनाजिपाम, लोराजिपाम। अनि यसको अनसेट चाहिँ इन्टरमिडिएट हुन्छ अनि यसको एक्ट गर्ने ड्युरेसन चाहिँ 6 देखि 12 घन्टा हुन्छ है। अनि नर्मली यो सबैभन्दा धेरै युज गर्ने चाहिँ यो इन्टरमिडिएट एक्टिङ बेन्जोडाइजिपाइन्स हो, कमनली युज गर्ने। अनि यसले चाहिँ एन्टी कन्भल्जेन्टको रूपमा पनि युज हुन्छ, एन्टी एङ्जाइटीको रूपमा पनि युज हुन्छ र सेडेसनको लागि पनि युज गरिन्छ यो चाहिँ। अर्को छ लङ एक्टिङ, जसमा पर्छ डाइजिपाम है। अब यो चाहिँ के हुन्छ, यसको अनसेट चाहिँ ऱ्यापिड हुन्छ, क्विक अनसेट हुन्छ, तर काम गर्ने ड्युरेसन चाहिँ लामो हुन्छ, जुन भनेको 20 देखि 50 घन्टासम्म पनि हुन सक्छ। सर्ट एक्टिङको के भयो? क्विक अन क्विक अफ भयो। इन्टरमिडिएट एक्टिङको के भयो? इन्टरमिडिएट अनसेट भयो अनि टाइम पनि 6 देखि 12 घन्टा इन्टरमिडिएट नै भयो हैन। अनि लङ एक्टिङको के भयो? क्विक अन भयो, लङ अफ भयो। अब यो ड्रगहरूलाई, यो ग्रुपको ड्रगहरूलाई चिन्ने कसरी त? नर्मली यो ड्रगहरू चाहिँ एलएएम ल्याम अथवा पिएएममा एन्ड भइरहेको हुन्छ है। एलएएम ल्याम र पिएएम प्याममा एन्ड भइरहेको हुन्छ, तर दुईटा एक्सेप्सन छ। कुन कुन भन्दा क्लोराजोपेट, मैले लेख्नै बिर्सेछु, क्लोराजोपेट र क्लोरडाइजिपक्साइड। क्लोराजोपेट चाहिँ लङ एक्टिङमा पर्छ भने क्लोरडाइजिपक्साइड चाहिँ इन्टरमिडिएटमा पर्छ है। सो यो दुईटा बाहेक यो ग्रुपको ड्रग कसरी चिन्न सकिन्छ? लास्टमा एलएएम अथवा पिएएम आयो भने भयो, एक्सेप्सनमा क्लोराजोपेट र क्लोरडाइजिपक्साइड भयो है। अब यसको मेकानिजम अफ एक्सन हेरौँ न त। अब यसको मेकानिजम अफ एक्सनमा चाहिँ यो ड्रग चाहिँ के हो भन्दा सिएनएस डिप्रेसन्स हो हैन। सिएनएस डिप्रेसन्स भएपछि अभियसली के गराइदिन्छ? सिएनएस डिप्रेसन गराउँछ। त्यो कसरी गराउँछ भन्दा यसले गाबा न्युरोट्रान्समिटरको एक्टिभिटीलाई चाहिँ प्रमोट गरिदिन्छ हैन, अथवा एम्प्लिफाई गरिदिन्छ। अब न्युरोट्रान्समिटर्स हुन्छ दुई थरी, फर्स्टमा हुन्छ एक्साइटेटरी, अर्को छ इन्हिबिटरी है। र यो गाबा न्युरोट्रान्समिटर्स भनेर चाहिँ इन्हिबिटरी न्युरोट्रान्समिटर हो है। एक्साइटेटरी न्युरोट्रान्समिटर्सले के गरिदिन्छ भन्दा अभियसली एक्साइटेसन गराइदिन्छ, ब्रेनमा चाहिँ इलेक्ट्रिकल इम्पल्सेसहरूको, इलेक्ट्रिकल चार्जहरूको जेनेरेसन चाहिँ प्रमोट गराइदिन्छ एक्साइटेटरीले भने। इन्हिबिटरले चाहिँ त्यो कुराले के गरिदिन्छ? ब्लक गरिदिन्छ, अलिकति स्लो डाउन, ब्रेनको एक्टिभिटीलाई अलिकति स्लो डाउन गर्ने काम गरिदिन्छ हैन, जसले गर्दाखेरि ब्रेनमा सरी बडीमा त्यो काम ट्रान्क्विलाइजिङ इफेक्ट चाहिँ देखिने भयो। र त्यस्तै गर्ने, त्यही काम गर्ने यो गाबा रिसेप्टर्स अथवा गाबा न्युरोट्रान्समिटर्स अथवा इन्हिबिटरी न्युरोट्रान्समिटर्सको काम चाहिँ केले प्रमोट गरिदिन्छ? बेन्जोडाइजिपाइन्सले है। त्यसले गर्दाखेरि के हुने भयो? सिएनएस डिप्रेसन हुने भयो अनि बडीमा चाहिँ त्यो कामनेस चाहिँ आउने भयो हैन। अब यसको इन्डिकेसन्समा चाहिँ जुनै पनि कन्डिसनमा चाहिँ अब सिएनएस स्टिमुलेसन धेरै भइरहेको कन्डिसनमा चाहिँ युज हुने भयो, जस्तै एङ्जाइटी भयो, सिजर्स भयो, प्यानिक अट्याक्स, अल्कोहल विथड्रल, कुनै पनि प्रोसिजरको अगाडि र इन्सोम्नियाको केसमा। र साइड इफेक्ट्समा चाहिँ यसले चाहिँ सेडेसन गराउँछ अनि रेस्पिरेटरी डिप्रेसन, यसले त्यो जुन रिल्याक्सिङ इफेक्ट क्रिएट गरेर हुन्छ त्यसले गर्दाखेरि चाहिँ रेस्पिरेटरी डिप्रेसन गराउने चान्सेस हाई हुन्छ, स्पेसली अरू सिएनएस डिप्रेसन्सहरूसँग लिइरहेछ अथवा अल्कोहल खाइदियो अथवा ओपिओइड्सहरू खाइदियो भने चाहिँ रेस्पिरेटरी डिप्रेसन हुने चान्सेस हाई हुन्छ। र अर्को भन्दा चाहिँ टोलरेन्स अथवा डिपेन्डेन्स पनि बढाइदिन्छ यसले चाहिँ हैन। टोलरेन्स लेभल बढेर त्यही लेभलको कामनेस अथवा सेडेसनको लागि चाहिँ हायर डोजमा खाने चान्सेस पनि हुन्छ र यो चाहिँ अब्युज हुने चान्स पनि एकदम धेरै हुन्छ है।
अब नर्सिङ कन्सिडरेसन हेरौँ है त। नर्सिङ कन्सिडरेसनमा सबभन्दा पहिला छ यो चाहिँ it's not appropriate for older adults भनिन्छ, होइन? अझ अमेरिकन जेरियाट्रिक सोसाइटी एजिएसले चाहिँ के भन्छ भन्दा 65+ भएकोलाई चाहिँ it's not recommended भनेर भन्छ। किन भन्दा यसले फलको रिस्क बढाउँछ, एडिक्सन हुने चान्सेस हुन्छ, अनि कग्निटिभ इम्पेयरमेन्टहरू ल्याइरहेको हुन्छ, रेस्पिरेटरी डिप्रेसन गराउन सक्छ। त्यही भएर it's not appropriate for older clients। अनि अर्को भनेर चाहिँ अरू सिएनएस डिप्रेसन गराउन सक्ने कुराहरू जस्तै अल्कोहल, ओपिओइड्स र अरू कुनै सिएनएस डिप्रेसन ड्रगहरू चाहिँ अभोइड गर्नु पर्यो यो बेन्जोडाइजिपाइन्स लिइरहेको बेलामा। अनि यो अभियसली यसले चाहिँ डिपेन्डेन्स गराउन सक्छ, अब्युज हुने चान्सेस हुन्छ भनेपछि लङ टर्म युज को लागि चाहिँ रिकमेन्ड गरिँदैन। अनि त्यो हिप्नोटिक सेडेटिभ इफेक्ट चाहिँ यसले क्रिएट गर्ने भएको भएर धेरै फोकस र कोअर्डिनेसन चाहिने एक्टिभिटीहरू चाहिँ अभोइड गर भनेर भन्नु पर्यो क्लाइन्टलाई। अनि टक्सिसिटीको साइन एन्ड सिम्टमको लागि चाहिँ मोनिटर गर्नु पर्यो, जस्तै क्लाइन्टलाई ब्राडिकार्डिया भयो, स्लर्ड स्पिच छ, अल्टर्ड मेन्टल स्टेटस छ भने चाहिँ टक्सिसिटी भएको हुनसक्छ। So we have to monitor for that। अनि यसको ओभरडोजको कन्डिसनमा चाहिँ एन्टिडोट भनेको फ्लुमाजेनिल हो। I should have said it earlier, तर ठिकै छ, जस फ्लुमाजेनिल यो चाहिँ थाहा हुनै पर्यो। So that's it for today। आज हामीले बेन्जोडाइजिपाइन्सको बारेमा छलफल गरौँ। Thank you।